आदरणीय दर्शकवृन्द नमस्कार। आज चाहिँ यसो यतातिर घुम्न निस्किँदैछु। आजको भिडियो गाउँ डुलाइ भिडियो है। आजको डुलाइ पनि गाउँघर डुलाइ, गाउँघरको स्थिति के कसो छ त बुझ्नको लागि डुल्न हिँडेको। अब डुलुवा भने पनि भयो, जे भने नि भयो, तर म चाहिँ आफ्नो गाउँ भनेको आफ्नै गाउँ हो भनेर डुल्न हिँडेको। तर गाउँघरमा यो धान रोपाइँले गर्दा सबैजना बिजी, त्यही पनि के कसो छ, को को भेटिन्छ उहीसँग कुराकानी गर्दै हिँड्नेछु। यो चाहिँ मान्छ्याम गाउँपालिका वार्ड नम्बर 4 तेह्रथुम, साबिक सिर्जुङ गाविस वार्ड नम्बर 4 तिरबाट सुरुवात हुँदैछ। बाटो चाहिँ यो के भन्छ, यो ग्राभेल होइन, के भन्छ, यो ढुङ्गा बिछाएर चाहिँ गजबकै छ। बिहान मजाले पानी परेको थियो, अहिले टन्टलापुर घाम लागेछ। आज 2082 साल असार 3 गते। आइटाले आज चाहिँ माछा मार्न जाउँ भनेको थियो असार 3 गते। केटोले बिर्स्यो जस्तो, म चाहिँ पर्खिँदा पर्खिँदा फोन पनि उठाएन अनि गाउँ डुल्न निस्केको है। यता धान रोपाइँ हुँदैछ, पोहोर हो चिनिँदैन, काम नभएको लठुवा भन्छ होला यार। सबै काम गरिरहेछ, आफू चाहिँ गाउँ डुल्दै हिँडेछ। लठुवा टोली रहेछ फेरि सिर्जुङमा, लठुवा टोलीमा परिएला। लठुवा टोली चाहिँ को हो भनेर नाम चाहिँ खुलाउनु भएन फेरि, मुद्दा हाल्ला भन्ने पिर भन्थ्यो अर्को साम्पाङले। त्यस्तै गाउँघर सबै यो उत्तिस चाहिँ सिर्जुङमा एकदमै धेरै पलाउँदो रहेछ, उम्रिँदो रहेछ। गाउँघर सबै उत्तिसले ढाकिसक्यो। उत्तिस चाहिँ एकदमै छिटो हुर्किने जातको बिरुवा रहेछ। यो चाहिँ प्लाइवुड बनाउनु चाहिँ दामी काम लाग्छ है। अरू काठ त त्यति राम्रो हुँदैन, दह्रो छैन यो। यो चाहिँ के स्कुल हो, सिर्जुङ 4 नम्बरको के स्कुल हो यो? 3 क्लाससम्म पढाइ हुन्छ। जाली साली लाएर राम्रो गरेर रहेछ है अहिले चाहिँ। यो जाली चाहिँ लाउनुपर्छ। के हो, नगरौँ विवाहका कुरा, भएको छैन 20 वर्ष पुरा। नारा चाहिँ राम्रै छ, नगरौँ विवाहका कुरा, भएको छैन 20 वर्ष पुरा। ठिक हो। ल त्यो चाहिँ बजेटले नपुगेर होला जाली लाउन बाँकी रहेछ। यतातिर रोपिसके कसको धान हो। पुछारे डाँडा पुग्यो है, पुछारे बरपिपल। पुछारेतिर अब खै कोही चिनिँदैन, चिनेको मान्छे छै छैन। अनि यतातिरको नि भिडियो आओस् है भन्ने चाहिँ भिडियो भ्युवर्सहरूबाट रिकमेन्ड आएको हुनाले यतातिरको भिडियोहरू बनाउँदैछु है। रिकमेन्ड चाहिँ कसले गर्यो भन्ने कुरा अब हेरेपछि थाहा हुन्छ, जसले गरे पनि। तुम्बायोक सिरजुङ स्कुल माथि अलि देखिन्छ। लाम्बले कुलो आउँदो रहेछ यहाँ, आवाज आउँछ लाम्बले कुलो। अरे हो सेवार हो,
कता लाग्यो?
यतै घुम्न आएको। के हो चौतारा सरसफाइ?
चिनेको जस्तो नि लाग्यो तर।
को
ए काकी होइन, सेवार है।
को
ए तेरि एक एक वर्ष आउँदा नचिन्नु हुने रहेछ।
एक वर्षमा नचिनेको
ए भाइ पो रहेछ।
अँ दाजु हो जस्तो लाग्यो, म त साइनै थाहा नभएर नि काका हो कि दाजु हो।
होइन कि कहिले आएको छौ?
म त अस्ति नै आएको नि, 2 हप्ता हुन लाग्यो। चिन्नुभयो? चन्द्रेको भाइ।
चिनी अन्त हो जस्तो लाग्छ, अनि आएको छ भनेर थाहा भएन हामीलाई।
अँ त्यही त, काकी त नि मोटाउनु भएको रहेछ, अनि झन्
कहिले आएको छ अरे? 4 दिन। ए अन्त मोटाएको छु र नि होइन।
तन्नेरी हुनुभएको रहेछ।
आमाहरू त कहाँ हुनुहुन्छ?
आमाहरू उतै बाहिरतिर घुम्न जानुभएको।
बाहिरतिर बुहारी नि लिएर आएको कि?
यहाँ नि यो छैन, म मात्रै आएको काकी।
ए ए अन्त हो कि हो कि भन्छु।
त्यही त यता हाम्रो कान्छा दाइ होइन त, त्यो दाइ त आउनु भएको थियो कि उता, अस्ति भेटेको थिएँ। हाम्रो त भेट्नु भएको धेरै भयो नि त।
धेरै भयो।
अर्को बरु अर्को दाइसँग चाहिँ भेट हुन्थ्यो पहिला पनि, तपाईँ त बाहिर हुनुहुन्थ्यो होइन।
अँ गइरहेको छ नि,
बिमार भएर आइहाल्यो।
ए अहिले कति कहिले आउनुभएको?
6 महिना भयो, 7 महिना जस्तो भयो।
के बिरामी भयो?
त्यो प्यारालिसिस जस्तो भयो कि भाइ।
बिरामी भयो अहिले नि।
अनि अहिलेको अहिले त्यो खुट्टा नचल्नुले अहिले चाहिँ चल्छ, तर ऊ पनि त्यतिको राम्रो हुँदैन भाइ।
ए तपाईँको? ए अहिले त चल्छ अलिअलि। ए ए त्यही त नि, अनि म आउँदा तपाईँ जहिले बाहिर, अनि
ए कान्छी
धेरै पनि नभेटेको हाम्रो त है।
जहिले भाइ।
अरे भन त,
बुढो भयो होइन।
अर्को लुगा धुँदै गरेको अरे, यतै छ यता
आज कति वर्ष पछाडि होइन भाइ?
अनि कति वर्ष नि, 20-22 वर्षै भयो होला, भयो नि 20-22 वर्षै।
काकीलाई झन्
अनि म त तपाईँलाई धेरै फरक देखेँ नि, दाइलाई बरु त्यति फरक देखिनँ,
कि लुगा धुँदै भए पनि होइन, यो त रिरस मासुले अर्को यो न अर्को लिनु गर्नुले त एउटा जस्तो
म त धेरै धेरै घटेँ भाइ, धेरै झनै मरियो। अनि
तर त्यस्तो घटेको चाहिँ देखिँदैन देख्नु चाहिँ, पहिलाकै जस्तो छ अहिले छनु चाहिँ, मोटाएको भन्दा घटेकै ठिक छ छनु चाहिँ।
होइन, यो छैन नि। अर्को एउटा त्यो लुगा धुने भने दिनु ए यो
तर बिरामी आमा त हुनुहुन्छ हुनुहुन्न भयो?
अहिले नि आमा अस्ति साउनमा खस्यो, म बाबामा त्यस्तो भयो।
हुनुहुन्न? ए
आमा उता खस्यो, दिदीमा उता खस्यो भयो।
त्यही त, यो चौतारा
खै यहाँनिर यो लाउने अरे हौ यस्तो
कसको? ए त्यहाँ पनि कसको हो यो?
यो
यो हाम्रो त कुन के हस्ती बोजू शक्ति बोजू त काकी हो त्यो यो उनीहरूको यो बाजेहरूको नै उनीहरूको सुबोजू अरे हौ।
अँ ए त्यही त, म त यसो गाउँ डुल्दै भिडियो बनाउँदै हिँडेको कि गाउँको।
ए अन्त ल ल ल
अस्ति यस्तो थुप्रै मैले माथितिर पनि बनाएको छु यस्तो भिडियोहरू, कति संरक्षण नै गरेको छैन, भत्किसक्यो कति
ए ए अँ, कोही कोही छन्
है।
सबै भत्किसक्यो भाइ।
त्यस्तै
यहाँ चाहिँ तपाईँहरूले बनाउँदै हुनुहुँदो रहेछ नि।
यो चाहिँ भर्खर बनाउँदैछौँ खत्रेलाई।
यो त अस्ति त थिएन नि,
थिएन भाइ।
यो भर्खर बनाएको नि, यो फेरि झरी गयो बनाएको बित्तिकै।
होइन? यो चौतारा चाहिँ पुरानो हो र?
यो चौतारा पहिले त्यो पुरानो यहाँ थियो, अनि लटायो लटाए पछाडि अन्त अँ
ए अँ अँ, यता सारेको, यता बाटोले गर्दा। ए
खुसी लाग्यो भाइ।
हजुर,
भेट भयो, खुसी लाग्छ।
खुसी लाग्यो नि। अनि तपाईँसँग त कहिले भेट नहुने, हामी त सँगै पढेको।
अन्त
अनि बाहिर लाग्नु हो, म पनि बाहिर बाहिर, तर म चाहिँ आइरहन्थेँ, म आएको बेला भेट नहुने।
अँ।
बाहिर कुन देशको भाइ?
पुच्छारे घरहरू सरसफाइ गरिरहनु भएको छ। पिपल चाहिँ मर्नु लागेको छ। अँ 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 एट फोनमा बोल्दा बोल्दा धेरै बोली पठाइयो। यता हाल्टु काकाको घर आइपुग्यो है। हाल्टु काका हेम हो कि हो? त्यहाँ पर चार घरे बाजेको घरसम्म पुगेर आउनु पर्यो भनेको। अब को को भेटिन्छ हेर्दै जाउँ। यता को को भेटिन्छ? स्याले काका छ कि छैन? कान्छा काका। टाउको दुखिरहेछ हौ। औ काका, सेवारो, आराम हुनुहुन्छ?
आराम हौ,
चिन्नुभयो कि मलाई?
किन चिन्दिनँ? कहिले उँधोतिर पो छ भन्थ्यो।
अँ उता थिएँ, आएको 2 हप्ता भयो नि, असार गर्न आएको काका।
असार गर्नु
अँ असार सक्यो अनि यसो गाउँ डुल्दै हिँडेको।
फेरि हो, डुल्नै पर्छ
काका त यता हुनुहुँदो रहेछ त। अनि काका कता हुनुहुन्छ?
है।
यता रहेछ।
यता नि तल तल छ भन्दै थियो र नि।
ए अँ तल थिएँ नि, आएको नि।
सक्यो असार अनि
असार सक्यो नि। खोइ हाम्रो यहाँ कान्छा काका
यता छ र त आउन यता यहाँ नि भतिज।
के गर्दै हुनुहुन्छ?
ऊ तल वस्तु लिएर होला नि उसको भैँसी। आउँदा नि कहिले कहिले आउँदा गाउँ
त्यही गाउँ डुल्न त आएको त। ल आएँ। कुकुरले टोक्दैन? अरे
हाम्रो एक डुङ्गा हान्यो भने चाहिँ फेरि घरमा आयो भने चाहिँ अनि बाटोमै भयो भने बजाइदिन्छ
बजाउँछ। हट, हान्नु हुँदैन ढुङ्गाले त। असार सक्नु हो काका?
है।
सक्नुभयो असार?
छ नि
धान रोपाइँ। ए यो त के को बोट हो यो त?
यो होइन दादा दस
आँप हो क्या हो? रुद्राचे को हो?
ऊ कान्छा काका
ए कान्छा काका। कता यहाँ माछा पोखरी
पोखरी हेरौँ भतिज यस्तै छ
कता हो? कता पोखरी
नि
कता छ काका पोखरी?
पोखरी यहाँ देखियो नि त।
खै ए उता ल बबाल रहेछ त हौ। ए।
यता धान रोप्नै बाँकी रहेछ त।
यहाँ छ कहिले रोप्छन् कि ऊ मल पल्टाउँदै रहेछ कान्छा काका त।
उहाँ चाहिँ काकी।
काकी काकी कान्छा काकी नै
ए ल सेवारो है यता।
कान्छा काका।
ए
मेरो खुसी
यता घुम्न आएको नि काका। अनि
उँधो बसेर चिन्दैन नि अब सबै नै।
काकाको यहाँ माछा पालन हेर्न आएको हौ, माछा पालन।
माछा छैन मऱ्यो हौ हिलोले गाईहरू।
एहे
अनि कहिले घुरिन्छ अब?
अब अलिकति खुट्टा ठिक भयो अहिले
धेरै राम्रो भयो नि।
औषधि खाएर? ए त्यही त
त्यही रहेछ, बात नै रहेछ।
बास। ए
यो कस्तो यस्तो भएर हिजो अस्ति बेकारमा नै भरे गरेको छैन।
अँ धान रोपिसक्नुभयो?
घरमा त यहाँ त सकियो, अब यहाँनिर छ नि होइन।
ए यो तपाईँको हो?
यो ठाकुरे
ए
ठाकुर सिंहको छ नि हौ।
ठाकुर सिंहले रोप्दैन यसपालिदेखि धान रोप्दैन धान।
रोप्दैन? अस्ति पिलित्तै परेर देखिरहेको थियो स्कुलमा,
अनि त्यहाँ कसरी स्कुलमा पुगेको थियो?
स्कुलमा पिलित्तै परेर बसिरहनु भएको थियो ठाकुर।
हामी त ऊ कान्छाको मकै धरे गर्दा गर्दा बिहान
त्यस्तै। अनि कता लाग्यो?
म यसो यसो गाउँ घुम्न आएको, को को छ को को भेटिन्छ भनेर।
ए अब कहिले गोरिन्छ?
अब एक दुई दिन बसेर, काम त छैन त्यत्तिकै बसेको।
ए त्यही त होइन, पाखोहरू पो दह्रो बसे त यसपालि त, कि उतै पो बस्ने भयो अब हङकङमै?
को को ए आउँछन् होला, अब घुम्न गएको के गर्नु, एक दुई दिन बसेर कागजपत्र मिलाएर भइसक्यो नि।
साह्रै नै 4-5 महिना पो भइसक्यो होइन। त्यही त, यो सिल्भर हो, एउटा एउटा छ।
यहाँ के माछा हाल्नु भएको छ यहाँ? सिल्भर कार्ड भन्ने कस्तो हुँदो रहेछ त्यो?
सिल्भर यो ग्रास जस्तै हो, त्यस्तै हो, तर अलिक छोटो हुन्छ यो।
ए
ग्रासहरू त लामो ठुल्ठुलो हुन्छ नि होइन।
यहाँ अनि घाँस पलाएर यिनीहरूकै लागि हो कि?
त्यही त काट्दै बस्तीलाई दिनु के खान्थे, इस्कुसको पत्ताहरू त खान्थ्यो,
ए ए
अब दिनु चाहिँ त्यस्तै छ हौ। कान्छो के गर्नु हौ, र म त कस्तो भाउले माऱ्यो ल है लु ल हिलोले पो मऱ्यो हौ कान्छो।
ठिक छ नि, ल गर्नु न, म अब यत्तिकै घुम्न हिँडेको।
घुम्नै पर्छ कहिले कति
अँ त्यही त मल।
मलङ हौ छैन हिलै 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 हिलो हिलो।
अरे याक्थुङ पान कुसिङ नितो हौ, कुसिङ नितो हौ फङ्गाई। यता चार घरेतिर त कोही छैन होला है?
अहिले त छैन न मान्छे, छैन नि, छैन रमेश छैन, टङ्कु छैन, त्यहाँ मदन चाहिँ छ एउटा,
टङ्कु दाजु छैन? टङ्कु
अघि कसकोमा पो जाने भन्दै थियो
र त्यो पनि कता पुग्छ पुग्छ दिनमा।
को पो मदन त?
सोमबारे दाजुको छोरा चिनिँदैन, सोमबारे
मदन पर सोमबारे दाजुको छोरा नि।
ए ऊ त चिन्छु नि, ठुले
त्यही एकजना त हो,
भतिज।
कोइलासे सोइलासेहरू छ नि।
याकेकुङ त छ होला,
को
याकेकुङमा चाहिँ छ होला।
को पो याकेकपुङ?
पर ऊ सुचित छोरा
सोचित तुम्बाकोमा को छ त्यहाँ? जापान,
होइन हौ, त्यो
इजरायल,
इजरायलहरू छ कि छैन?
को छ त त्यहाँ?
बुढो मान्छे छ पारी वारी, उसको श्रीमती मात्रै बस्छ, उसको जेठी
को छ त्यहाँ? जेठी, जेठी भाउजू, जेठी भाउजूको होइन। अनि इजरायलहरू छैन, जापानहरू
यिनीहरू छैनन्। त्यो पर कता रोडमा काममा जाँदैछन्।
कहाँ गयो काममा? ए ल
अब जाउँ अब माथि मन्दाने।
माङधानीमा के छ?
अरे बिहे खाने सक्दै छ नि अब बत्ती आएको बेला।
यता पर जाउँ चार घरीमा।
पहिला देखो आनन्द
अँ काका के डबका
दबक्का
यी हेन नि गो डबका डबकाङ्गा पेनारेङ ए माकी रेङ
दबक्का पेनारेङ्गा माकीको बिउै
ए
सिडा मेटार मिले तु
बिउै हो पाइ। ए
साइड के नाम यो
अँ अरे खाने पानी होइन यो,
खानेपानी
यसको यहीँ छ क्या मूल
मूल त्यहाँ पनि कति
यो ठाकुर।
कति ठाकुरले रोक्दैन ठाकुर के पो रसने
अँ ठाकुर। अँ
पकाइदिएको
यता पर चाहिँ के छ?
है।
यता पर चाहिँ एनाङ मेहोबी।
कसै
अँ
तिजेको ना पारिवा
त्यो चाहिँ दाजु।
अब जम्मा फोटो खिचके जोगाङ्गे तेरो भाइ
अँ कङ चाहिँ आतो लाम
कोङेको यो अक्षर बोटे यो ना एनिको ना मरौँ मरौँ डाँडा अक्चे ना लोन
अक्चे अक्चे ए त्यही त। काकाको त छोराहरू कतिजना छ? छोराछोरी के हो नाम?
एकजना मात्रै अनिल।
अनिल। कति वर्षको भयो?
त्यो अहिले 34 वर्षमा पुगिसक्यो।
34। आतो
ख्याङ
आलो आतो विदेश।
हेर्न विदेश पिकको हो तिन ठाउँ या मास्टर काम वृक्षसम्म जामना मनाङ
अनिल कहाँ?
सिरुवा निमाको PhD गइले नि नि BA pass भयो
चार घरे बाजेको घर त भत्के छ नि।
भत्यो एखा गएर के निस्बनी
अँ यता चार घरे, चार घरे जेठा बाजे।
जेठा बाजे तर खिची बिरा दिएर आलो गुलुम बेरो खेउला गुलुम बेरो।
अरे कसले गीत बजायो उतालो चाहिँ?
यो
एन्सी हो।
कौजो हेर्नेको विचार
व्यवहार, व्यवहार बाजेको
बुहारी
बुहारी।
लक्ति यो लक्ति किन दिलमुनि जेठा कुम्बन्दी
अँ दिलमुनि जेठा, दिलमुनि जेठा छ कि आतो आएको दिलमुनि।
कहिले मैले सँगरी
यो चाहिँ कसो घर पो?
यो टङ्कु
टङ्कु। अहिले टङ्कु छैन यहाँ? टङ्कु दाजु छैन हो बी?
होपिया
हिम हो बी? आतो पेगो
ए खाली लन्थ्या
है आतो ग मेहो अब हिम एनाङ मेहो
खेनेको उही केन्ने केन्ने दालाबा
एङ्ग
को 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 ए ए कोङ हेर्नुको सोमबारे थुप्रो नानी अनिको आङदिको नाकमादा आले नाक्पा के दै केन्ने दाइयाको मुङ
भाउजू। बहिनी होला, बहिनी कि भतिजो हो?
होइन दिदी नै हो, होइन दिदी नै हो।
काठमाडौँ धरान
हाम्रो आत्ता त हिँड्ने
हो पा हिमको काठमाडौँ युङमा र
केम्बाई सिपालु हो हामी है।
सिपालु है।
केम्बालाई हामी न हौ
अहिले चाहिँ हामी सचिव तुम्बाकोमा जाँदै होइन काका? सचिव
अरे केम्बालाई हामी न तिमीहरू जस्तो अलिक पढाइ लेखाइ भयो भने यो नेपालमा त मेन थेङ्गो कुन चाहिँ अनेक म ठाउँ
तुम्बा मेन लाम गर्न मेन ए
छैन। सम्पत्तिको कमाएको जो हो
है हो पा।
हट अघि मेलेन तब के नाम छिको फेरि आलु
ल सचिव तुम्बाको घरमा पुग्यो होइन काका? ए हो, ए नामे आएको हौ हिम ओ। अरे नाक्रा है, नाक्रा नाक्रा
चिन्छौ?
हजुर।
चिन्छौ कि चिन्दैनौ?
को हो, को हो?
को हो? काका होला नि।
है
काका होला नि।
अबिरे के भन्छौ?
बाजे।
त्यसै नै काका नै हो, चिन्दो
काका।
ए
रहेछ नि। अबिरको अबिरे गुनानी
होइन, यहाँ तेजे दाजुको छोरी,
अँ।
इजरायलको बहिनी।
हजुर।
कान्छाका
यता भाउजू,
आखिरी मान्नु
यता चाहिँ आमा हो। ए चार घरे
हो अनि ऊ
तुम्मा। ए ल सेवारो।
परेर।
ए इजरायल कति भाइ कति बहिनी भयो इजरायलहरू?
दुई भाइ बहिनी।
नानी
हजुर।
दुई बहिनी चारजना।
दुई भाइ दुई बहिनी।
हजुर।
ए ऊ चाहिँ कान्छी,
म कान्छी काका।
अनि दिदी छ कि बहिनी?
दिदीहरू, दिदी हुनुहुन्छ होइन, सीता दिदी, अनि अरू लक्ष्मी दिदीहरू हुनुहुन्छ।
ए सीता, कस्तो सीता त चिन्छु नि,
अँ, सीता पनि हुनुहुन्छ, लक्ष्मीहरू पनि चिन्नुहुन्छ होला।
सीता चाहिँ चिन्छु।
अर्को।
लक्ष्मी त त्यति चिन्दैन ल, देखेको छैन ल।
अँ।
लक्ष्मी चाहिँ सीताको बहिनी।
अँ अँ, लक्ष्मी, सुक्रानी।
ए म त
कान्छीपट्टि दुईजना
बिर्सेछु होइन, कान्छीपट्टिको त थाहा छैन।
नाम त थाहा छैन ल।
चार बहिनी छ, चार बहिनी
ऊ चाहिँ जेठीपट्टिकै हो।
जेठी।
अँ, जेठीपट्टिको कान्छी।
यता जेठीपट्टिको
ए अनि मलाई कसरी चिन्यो त, देखेकै थिएन।
अनि अनुहार मिलेर अनुहारसँग।
ए मैले पनि देखेको थिइनँ नि, म त सीता चाहिँ चिन्छु, अनि इजरायल, अनि जापान,
हुन्छ यता जाउँ है।
अनि
मेरो भिडियो क्यामेरासित हिँडिरहेका छन्।
भ्लग बनाउनु भएको होला काकाले।
ठाकुरे नि बाल नि अब गलेर सुतिहाल्दो रहेछ। ठाकुरे कहिले कतिखेर सुत्छ भने ठाकुरेको दाउ अनि सुतेको बेला स्वाट निकालेर
चोरेर चोरेर टाप हान्थ्यो।
एकचोटि त्यत्रो पैसा पठाएको सधैँ सुतेको थिएछ, माथि गएर सबै त्यो
यहाँ यहाँ भिडियोमा यहाँ रेकर्डिङ भइरहेछ, मार्छ है ठाकुरेले फेरि।
त्यहीको माछा सबै चोरेर माथि पाखले पाखले भनेर माथि 3 नम्बरमा उफ्रिँदो रहेछ। अनि बिहान त ठाकुरे पनि हारेर आएछ, मेरो पैसा मैले चोरिस्, चोरे के गर्छस्?
खै दे, यहाँ नुन छैन तेल छैन। माथि पाखलेले सोध्नु भन्नु थालिहाल्यो ठाकुरे त।
पाखले भनेको?
त्यस्तो तास खेल्छ पाखले भन्छ। अनि सबै डङडुङ हानेर आएछ, 10,000 पठाइदिएको, 10,000 हानेर आएछ, 10,000 पनि निकालेर लगिहालेछ।
ए
अझ सुत्नु
ठाकुरले
त्यो त कहाँ नि एक दुई दाउ थिएन भने त एक दुईचोटि पनि लगिहाल्छ नि 10,000 त अनि।
होइन हौ,
के हो त्यो? के तास?
तास त।
ब्रेन हान्दो रहेछ। अब
ए फरास
फलासी पाक होइन, अर्को
फलास।
खलास।
पाक
अर्को
फाखालेमा त त्यति हार धेरै हार नरहँदैन।
फापले
पाखलेमा नि ड्याङ हान्दो रहेछ हौ पैसा त है।
पाखाली।
म त तास खेल्नु पनि खेल्दिनँ र आनन्द बस्न एकछिन भन्यो, बसेँ। अब मारेर रक्सी त किनिदिन्छ, भक्का बस कि बस भन्नु थाल्यो भनेर यत्र 5 वर्ष बेगर खत्तम भयो। अनि माग्दा नै बुहारीले लु आशले राख्यो काका भन्यो। अनि एकजनाले हैट ओखरबोटे काइँडा पो थियो होला हौ, आइ मामालाई एक पाना रक्सी देऊ भनेर उसले किनिदियो नि। ऊ पनि हारेको थियो नि त्यसो त, हार्नु त
प्रधानज्यूमै थियो अघि म आउँदा गाई
को कता?
ठाकुरे हजुर पर प्रधान नि।
त्यहाँ देखिनँ त।
हजुर
प्रधान भन्नाले काकाहरू बसेकोतिर,
अलि यता छेउमै थियो त, छेउको घरमा।
होइन।
स्याले काकाहरूकोमा देखिनँ त्यहाँ मैले।
अनि होइन
त्यहीँ थियो म अहिले आउँदा त।
भर्खर म त्यहीँबाट हाम्रो काकालाई टिपेर ल्याएको।
होइन त्यहाँ जाँड
त्यहाँ थियो त्यो हर्का फुपू चाहिँ गहुँ कुट्दै थियो, त्यो ठाकुरे दाइ चाहिँ यसो सिक्कामा बसिरहेको थियो।
ए त्यहाँ थिएन काका, अनि काका त्यहीँ हुनुहुन्थ्यो त,
थिएन नि त्यहाँ, अघि जाँड धक्राएर गइहाल्यो नि।
स्याले काका त्यहीँ।
त्यहीँ थियो म आउँदा चाहिँ फेरि।
ए अनि उसको काम पुरा भएर हिँडिहालेछ नि त।
अब उनीहरू अब उसको त के फुपू कि के कसो पर्छ नि लुम्बा साइनोबाट त्यो हर्का।
को हर्का भनेको चाहिँ?
माथि एक्लैको छोरी
अनि एक्लैको छोरी त त्यो हो त, स्याले कान्छाले ल्याएको
माथि हो काका नि, माथि एक्लै छैन।
लुम्फोङ आमा नि खेङ्गो उसिङ्गी के भन्नु त्यसले होला तिमीलाई
ए मलाई त थाहा थिएन नि त। अनि कहाँ मैले त
चिनेन होला, चिन्दा
होइन
काकी भने अघि, अनि मैले काकी भन्दाखेरि अँ भन्नुहुन्थ्यो त अनि काकाले।
होइन
माथि पाउँथौ बाजी चिन्तौ न।
एक्लै।
चिन्छु नि
एक कुमारको चेली जेठी हाङपाङ गएको यता फेरि जारी गरे त्यहाँ आएको
आफै
स्याले काकाले।
ल्याएको।
काकाको त बहिनी नि,
अनि अघि मैले त अनि काकी हो भने त अनि अघि छोरीहरूलाई, ए अँ
अन्त उसले
बहिनी काकाको त।
बहिनीहरूलाई।
भन्नुपर्ने नि
अनि काकाले अनि केही पनि भन्नु भएन त अनि मलाई त।
हो नि। अनि त्यसले चिनेन
ए बिचरा उसले त मलाई चिन्दैन नि, म पनि चिन्दिनँ।
काकालाई त चिन्नु पर्ने त हर्काले।
ऊ अर्का त सानोमै गएको फाचा पहिला माथि पौना जाँदा
ए हर्का त सुनेको है, सुन्नु त हर्का त चिन्नुपर्ने हो, तर हर्का चाहिँ हामीले सुनिरहेको एकु हर्काहरू चाहिँ।
यिन पुतलीहरू सँगै एकै सालकोहरू त तिनीहरू।
हर्का
मेरो सीता नै ससुरपछि
सुसुरी पासीमा
होइन, हर्का त मैले सुनिरहेको नाम,
अन्त अनि
तिर्छ रहेछ हर्काले।
तर चिन्नुपर्ने।
अनि हाङपाङपट्टिको त ठुल्ठुलो छोरीहरू छ त हौ,
तिमी त तान्तेरी पुगेर गएको चिन्छौ नि, किन चिन्दैनौ?
पाँचजना अरे हाङपाङको।
उसले चाहिँ चिन्नु पर्ने,
तर मैले चिनिनँ हो अघि, म त त्यहाँ यता भ्याउ केही भ्याउनै पाइनँ नि मैले त।
काकाले चाहिँ होइन, उसले चाहिँ चिन्नु पर्ने रहेछ
अनि
अन्त उसले चिन्नु पर्ने नि।
चिन्नुपर्ने
अनि चन्द्रीको भयो भन्दा अनि कहाँ त्यसरी बस्नु मैतिर ओगार्ने मुख
होइन अघि त स्वाट्टै, तर त्यस्तो धेरै उयो चाहिँ भएन, यसो क्रस भयो, चिनेन होला।
ए कुसिङके निम्ति
मैले पनि चिनेँ, मैले त काकी भने सोधेको, अँ भन्थ्यो काकाले।
ए
नरे काकाले अँ भन्नुभयो।
गाउँ चाहिँ कुट्दै थियो, म आउँदा ठाकुर दाइ चाहिँ यस्तो छेउमा बसेको थियो सिक्कामा।
ए त्यसो पो रहेछ नि त, म थाहा थिएन नि त अनि।
म चाहिँ नबोलै आएँ।
ए
अब माथि त आफ्नै मेरो
ठिकै, बहिनीहरू पो रहेछ।
हामीहरूको त बहिनी
मौलीमै गएको नि, त्यहाँ पाँचजना रहेछ नानी माथि आएको थियो नि हाङपाङको हाम्रो मौलीहरू पनि, तर बस्दा अनि त्यहाँ बस भनेर मुगारे।
गोविन्दियाको उता
कारण होइन होइन कारण
अँ गाडा गाडा,
गोविन्द
लम्बिया के
ल ल ल तुम्मा ल बस्नुहोस्। यो पुरानो रहेछ, यो खिचिराख्नु पऱ्यो भनेर। फोहोर मैला खाल्टोमा फाल्नुहोस्। GWS बनाएको, 35-40 वर्ष भयो होला यो त होइन,
भयो।
जस्ताको त्यसै छ, बिग्रेको छैन। गोर्खा वेलफेयर ट्रस्ट GWS बनाएको धारा। यसको मुहान चाहिँ माथि लाम्बले होइन?
लम्बलेर माथि हो, जौबारी पनि मिसाएको छौँ नि, मिसाएको छौँ नि।
ए मिसाएको छ उताको पनि?
तिमीहरूको त्यहाँ जग्गा पनि रहेछ नि त।
जौबारी खै थाहा छैन हो कता छ जौबारी भनेको।
माथि हो त्यो हाम्रो सुभाषको घरमा जग्गा, हामी तल त्यो खोलाको भवन ल्यायौँ।
ए
तिमीहरूको जग्गा रहेछ नि त त्यहाँ।
ल भाउजू,
निकै ठुलो ठुलो रहेछ है, तर
ल हाम्रो यहाँ सचिव तुम्बाको घरमा तेजेनी भाउजूले भुटेको मकै र चिया खुवाउनु भयो।
ठुलो पनि रहेछ तिमीहरूको त्यो।
खाएर हामी लाग्यौँ अब मासतिर हाम्रो नरे बहादुर काकासँग, नरबहादुर काकासँग। कता हो बाटो अब?
अब यतादेखि घुम्नु, यतादेखि यसो घुम्नुपर्छ नि।
कता कता जानु अब?
अब कुलुङबङ्गे माथि हाम्रो
कुलुमबाङफे।
भवनहरू हेरेर जाउँ। माथि हाम्रो गिरान सबै बढीदेखि योगदान गरेको, त्यहाँदेखि हामी 50,000को रेस ल्याएर समाधान गरेको भवनहरू पनि हेरेर जाउँ न त।
भवन
अरे बनाएको छौँ त गिरान।
वाडा कार्यालय त्यो त हेरेको नि सबै।
हेर्नु हो। अब यता हाम्रो फेरि एउटा भवन बनाएको छौँ, त्यो पनि हेरेर खिचेर लाने, यस्तो सिर्जुङको विकसित यस्तो भयो भनेर देख्नु त।
जा जाउँ, कता हो? पारी चाहिँ जाँते गाउँ डुलाइ कार्यक्रम यस्तो भइरहेछ आज। ककले कक कक कराउँछ त हौ। अरे लडिन्छ है। आरा कसो घर हौ त्यो?
यो माथि अखम महिलाको चिन्छौ? अखम महिला त भति
चिन्छु नि, नचिन्नु भाइ कान्छा,
उसको भाइ कान्छाको त्यसको पनि
सानो कान्छा,
उसको खुट्टाले
सानो कान्छा दाजुको घर।
क्याम लगेर ल्याएको।
के भयो? कहाँ छ सानो कान्छा दाइ?
यो घरै छ नि, कहाँ हिँड्नु सक्छ र?
के भयो?
प्यारलेस भएको छ नि।
प्यारलेस? ला हो।
यस्तो त्यो लौरो दिँदैन दायाँ बायाँ, त्यति त हिँड्छ, तर टाढो हिँड्दैन त्यहीँ
अँ ल
प्यारलेस भएको छ नि त्यो पनि।
सबै अलैँची रहेछ यता माथि पनि। यो खेत त अनि कहिले रोप्ने हो? भित्ता पनि तासेको छैन, कसको हो यो?
यो माथि कौडे
रोप्दैन क्या अनि?
रोप्छ नि, माथि सिङ्गे किन्देऊ न, सिङ्गेले ती अलिकति रोपेछ, अब कहिले रोप्छ
अँ रोप्दैन क्या अनि? भित्तै तासेको छैन त अनि। अनि हाली तासेको छैन।
छैन। अब फ्रीमा बस्नु दियो, फ्री घर पनि पायो, खेत पनि पायो।
ल चार घडी पनि डुलियो।
ऊ अलिकति रोपेको त्यो हरियो हरियो हुँदै आयो।
ल
ल राम्रो फोटो खिच्दै लाइदिनु।
राम्रो फोटो खिचेर देश विदेशमा सिर्जुङ्गे दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियो चाहिँ देखाउनुपर्छ।
ऊ
ए आखे हौ हेके है एक हो।
किन थो हेर्नेको चौतारे के न खेल्ने जेठा
ए कालु सिंहको बाउ।
कालु सिंहको बाबु नै हो।
ए ल जाउँ। अब तल हुनुहुन्छ सुन्दैन होला बोलाएको, हामी लागौँ होइन। अलैँची बगानै बगान।
चौतारेको उसको भाइको उसको आउँछ यति पौधी
अलैँची कति रोप्नु भएको छ काकाले?
छैन भति हो
हो पि होइन, बुहारी पनि छ होइन साँच्ची कि नाति पनि छ
माथि छैन, भरि चाहिँ छ। अब चाहिँ आउँछ होला नि।
पाउनेवाला?
त्यस्तै त्यस्तै देखिरहेको छु एकमा पठाइ
कहाँ हो ससुराली चाहिँ छोराको?
खोटाङ
ए खोटाङ राई, ए लाप्चेनी शेर्पा।
लप्चेनी हो नि, सेर।
ए ए ए
अब खै त हाल्यो।
अलैँची त फुल्दै रहेछ हौ। अलैँची है, अलैँची यसरी बोटमा फल्छ। पश्चिमकोहरूले त चिन्दैन, फेरि माथि टुप्पामा फल्छ भन्छ। अलैँची त फेदमा फल्छ नि होइन?
यहीँ नि, यहीँ फुलेको नि।
अँ तल मुनि फेदमा, टुप्पामा फल्छ भन्छ त अनि
टुप्पामा फलेको अलैँची त
नखाउँ होला होइन?
देखेको पनि छुइनँ हो।
हो।
बढ्ने बेला अवस्था भइसक्यो।
अरे के को पाइप हो यो ठुलो? के को पाइप हो यो ठुलो?
हाम्रो यो
कुलो?
ठुलोको पाइप नि, त्यो पनि त्यतिखेर
ए अरे उत्तिस ढलेछ,
परेर मात्रै म त्यसरी परेको त, नभए कहाँ पर्छ त। यहाँ ठुक्कै ठाउँ उनीहरूले पाइप त ऊ त्यसम्म छ नि, बल्ल बिक्री गरेर त्यो मिटिङमा खरे पडिएन हौ यहाँ
उत्तिस ढलेछ। यो त पहिला त सबै खेतै खेत थियो,
अन्त अलैँची अलैँची आएको छ नि
सब अलैँची लगाएर त अनि।
सबै यतै
ल यहाँ पनि सबै जङ्गल फाटेर लकडी बेचेछ।
लकडी।
कसको हो?
यो तल खरे पहिला फक्ताङलुङ भने त सुन्यो होला नि भतिजले। हो त्यसको यो त कहीँ चोड्ने ठाउँ, कहीँ केही जग्गा एउटा मिच्ने ठाउँ पनि छैन, वरिपरि सबैले घेरेको छ।
अँ ल जाउँ। अब यहाँ अलैँची हाल्ने होला।
अलैँची हाल्ने रहेछ, रोके आयो। अलैँची प्लास्टिक बन्द पसेको रहेछ।
चौतारे कान्छा दाजुकोमा हामी जाँदैछौँ होइन त?
कान्छा अरे गेदुङसना अमेरेको कुरेको साथै
के भयो?
ओहो सेवा र दाजु आराम हुनुहुन्छ?
नमस्कार हजुर, आरामै छु, बस्नु।
चिन्नु हो क्या हौ?
मैले चिनी त चिनिनँ।
ए यहाँ पनि रहेछ त यो जिडब्लुएसको त।
ए कान्छा हो,
अरे
यो बस्नु न यतै बात मार्नु बस्नु।
दाजु घरमा त म फर्स्ट टाइम आएँ हौ, पहिलोचोटि आएँ
अरे आउनुपर्छ त हौ अनि कहिले कहिले।
दाजुको यो यहाँ त म त आएकै थिइनँ हौ। अरे रुद्राक्षको बोट रहेछ। हजुर अलैँची ल यता माथि आइपुग्यो कान्छा दाजुको घर, फर्स्ट टाइम आइपुग्यो। के छ दाजु?
एक खुट्टा काँटीले घोचेर छैन एक वर्ष भयो।
काँटीले
प्यारालाइस अघि भनिन
काममा निस्किनु सकिँदैन।
के भएको?
अपरेसन भएको नि हौ।
अपरेसन? अरे
यी भर्खर निको भएको छ र अनि पुरापुरी मासु भरिएको छैन र मजाले हिँड्नै हुँदैन।
हुँदैन।
यी
यो अपरेसन गरेको?
यहाँ हानेको काँटी।
अपरेसन
काँटी
काँटीले हानेको नि हान्नु त त्यहाँ माथि त्यो ऊ रोडमा कि केही काम गर्दा होइन।
घोचेको?
है
ल यो घर हेट बोतल थिकेल आमु
मेन हो मुखिया बुवा अब
भोलि भेटौँ न भोलि।
हुँदैन।
ताँदिक तुमी ताँदिक तुमी र
मेन हुन्छ।
ताँदी रह
हुन्छ।
आइङ्ग मेनु नि ताँदी ताँदी कन्ना फेन्ने नि हेक्याङ ताँदिक ताँदिक तुमिया।
नु मेन
यो कुलो चाहिँ दामी बनाउनु भएछ हौ। हँ, कुलो गजब बनाउनु भएछ।
है। ए
अँ आयो कता अब यता तल जाउँ क्या हो,
यता कुलुम्बङमा हेर्छु भन्छ, यता जाउँ न।
यता ढिलो हुन्छ होला हौ। कति बज्यो हौ?
कुन त नि कति बिसरो अनि सबै फोटो खिचेर लैजानु, यिनीहरू सबै खिचेर लैजा।
अँ यो के चोक हो?
कुलुम्बङमै चोक बनाएर लेखेर
कुलुमपाङफे चोक 2080 7/16 निर्माण गरेको मेन्छान 4।
सबै मेरो कार्ड यहाँ
कसले हो?
यहाँ बनाउने आफै गर्ने, आफै काट्नु नदिँदा भएन, नदिने नि। अब ट्रिटमेन्ट बोक्न त्यही हो, ट्रिटमेन्ट बनाउनु किन नगरौँ न।
अँ
अब कठोर बारेमा रहेछ नि।
आत्तोको लाम कयो है यसले कुहिम गौ है कोङ्गा।
ए कङ्गो काजी काजी
अँ आत्तो काजी
कुनै यहाँ अब भयो यहाँ।
है।
कङ्गो यो भारतको शमशेर बाबा भोगे
अँ
या
खेने अरे केहिम चाहिँ खै गो केहिम।
को को हिम्मेगना रङ बेला
म त थिइनँ नि होप्ताङ
अत्तको अत्तको
कना पाङफे हो
केङ कान्छा हल्दा साल अत आसुले
बैरी गुवा हेनी
है
त्यसनागा
हेङ्ग
इनाम बितङ
बाबालाई
हाउ सन्तको जा
इत्यादि
है हेङ्ग
त्यसो नखिचन
हो बा
पागल देखि
तुम्मा हेले
हाउ
जाते
जाते
या याक
से बितङ छन्
अक्कन मिटर दा कसले बिहाब्जो
50 मिटर
अनि भनेपछि
50 मिटर।
सानो तिनो
झिङ्गुटे हिम को छ अहिले? झिङ्गुटे झिङ्गुटी छैन? झिङ्गुटी त च्यादर भएछ त, च्यादर।
कहाँ गएर आएको हो? स्कुल स्कुल गएर आएको? कसको छोरा हो?
काजी।
ए काजीको छोरा, तेरि भतिज पो रहेछ। सङहिम चोक आइपुग्यो यार। तल कुलुमपाङफे चोकबाट। कुलुमपाङफे त यता माथि हो त, कसरी तल पो चोक छ त फेरि?
यता
ए माथि नेत्र सर, नेत्र सरसँग त छैन नि मैले।
मकै त सबै यहाँ त हामी, तर खासै त हामी न यत्तिकै छोटो मकै आएछ
के केले
भए बत्ता।
कसो घर आयो? ए अर्जुन, अर्जुन भतिज। कता हो कान्छा? कान्छा ए यता आइपुगेको छु है म चाहिँ अहिले कुलुमपाङफे गाउँतिर।
हेलो, अरे
ओहो काका सेवारो, कुकुर रहेछ टोक्दैन? के गर्दै हुनुहुन्छ?
दाजुभाइ गाउँ डुल्नु आइस कान्छ
हो नि, यसो को को हुँदो रहेछ, के कसो रहेछ भनेर यसो डुल्न आएको नि, चिन्नै चिनिँदैन।
र यसो डुल्नुपर्छ नि हौ।
होइन खुट्टा साह्रै पो छ है क्या हो काकाको?
के खुट्टा?
अँ
अरे साह्रो ठिक ठिकै बस यता।
हुन्छ हुन्छ, होइन त्यहाँ गर्मी हुन्छ होला आगो। ल हाम्रो राजु काकासँग पनि डह्रो गफ गरियो। अरे के खेलेको, के हेरेको? आजको गाउँ डुलाइ गफसफ गर्दै दिन बित्यो हो। धेरै कुराहरू खै देखाउनु पाइएन। हाम्रो अब यहाँ सङहिम चोक नौले तुम्बाको घर यहाँ छ, सङहिम चोक। यहाँ त के पुरै पानी त रोडमा बग्ने रहेछ नि, कुलो त छैन। सङहिम चोकमा बस आएर रोकेछ ल ड्याक। जय श्री कृष्ण, प्रणाम। बसमा जाउँ भनेको फर्किँदा चाहिँ ट्याक्सी महँगो रहेछ यार। अनि यो सिरचुङ विकास समाजको फुटबल ग्राउन्डको यो ग्याबिन वाल चाहिँ यस्तो अवस्थामा छ, नाजुक अवस्थामा। अब यो कति खर्च लाग्ने हो, कहिले बनाउने हो, ध्यान दिनु पर्यो सबैले है। सबै भत्केर खत्तम भएको छ। अब कहाँसम्म जाउँ त यता? आजको भिडियो कति मिनट भयो हेरिया छैन, कहाँसम्म गएर खिचौँ त? यता पर कहाँसम्म गएर खिचौँ भन्ने टाउको पनि दुखिरहेछ है तेरि यार, के हो यस्तो। ल को को भेटिन्छ है बाटोमा मान्छेहरू। यता पर गएर स्कुलसम्म पुगेर फर्किनु पर्ला जस्तो छ, सिर्जुङ स्कुलसम्म। ल हाम्रो गाउँठाउँको बाटो यस्तो छ है, पारी देखिया छ गाउँठाउँको अवस्था। ज्वरो नि आउला जस्तो छ, के हो भन्छ क्या खेर। चाहिँ कत्रो रुख पलाएछ। लडक लडक हुन्छ त टाउको। भिडियो त भइरहेछ है, गाउँ घुम्ने क्रम जारी छ, तर खोकीले छोडेन है। सिर्जुङ बजार देखिनेछ। को हो को हो को हो को हो? कान्छो दाजु हो? ए के छ हालखबर दाजु? ठिकठाकै? यता स्कुलतिर अँ
त्यहाँनिर यसो त्यो सानो झोल भयो कि अनि त्यहाँदेखि सफा गरौँ भनेको त औजारले सफा सफा
अँ ल
ल।
जयराज दाजुको कान्छा भाइ। अरे के छ हौ तल? अलैँचीको बिउ निकाल्दै रहेछ नि। गाउँठाउँतिर यसो घुमेर आएको 4 नम्बरतिर सबैजना खै जाँड रक्सी खाने, सानोदेखि ठुलोसम्म पैसा माग्ने जाँड रक्सी खानको लागि कस्तो खालको संस्कार बसेछ गाउँठाउँमा। नयाँ मान्छे देख्नै नहुने, पैसा मागिहाल्नु पर्ने है, यस्तो खालको चाहिँ धेरै भेटियो गाउँठाउँमा। अमेरिकन भतिजको घर आइपुग्यो। चिसो भयो, ज्याकेट लाउनु पर्ला जस्तो छ। ओ भतिज, ओ भतिज, ओ भतिज, रात परो। मिलको अवस्था बिजोगै छ। इलेक्ट्रिक मिल, विद्युतीय धान मिल, पिठो मिल, तेल मिल। बा अलैँची प्रलय अलैँची फलेका छन्, प्रलय छन् यो है। अहिले त गाउँ गाउँमा सडक पुगेर, प्रविधि पुगेर सबैजना मान्छे टाठा बाठा चलाक भइसकेछ गाउँको मान्छेहरू पनि। हामी पो सोझो साझो जस्तो परियो त हौ, गफ दिएर घुमाइहाल्ने गफाडी गफाडी सबै भाइहरू केटीहरू। यो सिर्जुङ स्कुल, सिर्जुङ मावि, फुट्टे खोला, फुट्टे खोला। सानोमा हामी माछा मार्ने, पौडी खेल्ने ठाउँ त्यही हो फुट्टे खोला। आवासीय ठाउँ पनि यतै छ है क्या हो। टाढो टाढोको टिचरहरू बस्ने ठाउँ। पर्दा सर्दा देख्छु, मान्छे बस्ने घर जस्तो देख्छु। साँझ पखको सिर्जुङ चोकको अवस्था यस्तो छ।
मजुवाको कैरी घर हो कि के हो, भतिज पनि भेटियो, बाजे होला भनेको त। सिरचुङ बजार। बजार त्यो लग्गे तुम्बा रहेछ। सेवारो तुम्बा। ल साँझ पख यस्तो छ, 6 बज्नु लाग्यो। ल ऊ त्यो घर यतिको बन्दैछ। ल प्रोजेक्ट चाहिँ के को हो त्यति बुझिएन, तर बिल्डिङ चाहिँ यतिको बन्दैछ है अहिले। ठाउँदैछ, झ्याल ढोका राख्ने काम भइरहेछ है। ल यस्तो छ है। 2082 साल असार 3 गते साँझ 6 बजीतिरको अवस्था। ए दर्शन भाइ, अँ ठिक छ भाइ। अँ भाइ, यसो सिरचुङ बजारको भिडियोहरू खिचेको नि। ल
रोड त आएछ तर हाम्रो चाहिँ आएन।
के आएन हौ? ए ल
के छ कान्छोरे?
ठिक छ दाजु, सेवारो
सेवा
काकाले उयो माग्नु न।
You are long life. I think about the world, you are long life. म त इङ्ग्लिस मात्रै बोल्छु नि फेरि, अनि खान पाएँ भने चाहिँ नभए त बोल्दिनँ।
है।
हो, खानु पाउँदा त म त इङ्ग्लिसै बोल्छु त्यहाँदेखि।
अहिले कान्छा काकाले दिनुहुन्छ तपाईँले अब दिनु काका एउटा स्टम्प तरै भन्नुभयो दाजुले।
अनि मेरो भाइको त मैले, मेरो भाइको खाएकै छैन, खाएकै छैन भाइको त।
ए ल छिटो जाउँ न, रात पऱ्यो हौ।
म त
बाजेले माग न।
खान्छु।
के लाने?
गएर।
चिसो लागेछ, अत्तेरी गरम भयो।
अब यी मामाले भन्नुहुन्थ्यो मेरो बस्ने ठाउँ चाहिँ ठ्याक्कै यहाँ है, जहिले हाम्रो कान्छो भाइ बसेका नि त्यहीँ आएर बस्ने, म यहाँ बस्नु मात्रै पर्छ, भान्जा बस्नु मात्रै है भन्नुहुन्थ्यो।
अँ अँ
साह्रै अर्ती पनि गर्नु। तपाईँको बुबा त धेरै गुरुको, कहिल्यै नराम्रो कुरा चाहिँ कहिल्यै उहाँलाई मनै नपर्ने फेरि।
त्यही त
अनि गर्छु भन भने चाहिँ भन्नुहुन्छ जति पनि उधारो हुन्छ दिने मान्छे।
हो।
भरे मैले मामासँग बोलेको यो कम्पनी ठुलो अलिक अप्ठ्यारो कम्पनी, यो कम्पनी नै हो, संस्था,
यो तलको के को बिल्डिङ रे? संस्थाले बनाएको स्कुल हो।
अर्कै कम्पनी, स्कुल भवन, 8 कोठे भवन,
8 कोठे, 2 तले,
2 तले नै हो।
तल 4 कोठा, माथि 4 कोठा।
आइट आयो, आइट आएको भेट्नु।
आइटा पर 3 नम्बरतिर भेट भएको थियो, 4 नम्बरतिर।
के गर्नु के गर्नु
होइन, म त उता डुल्दै थिएँ, उनीहरू त्यतातिर आएर रहेछ क्या कहाँबाट।
अनि कहाँ जाने भनेको, खोला जाने भनेको चाहिँ
त्यही त, अनि फेरि तिनीहरू अर्कैतिर फोन बिहानै उठाएन अनि। हेलो, म यता माथि स्कुलतिर। म अब झर्ने, अब झर्ने। कता हो? कता हो?